होइन हो, यो त
पेप्सी फलेछ यहाँ रुखमा। पेप्सी फले हेर्नुहोस् यहाँ।
हाम्रो यो नयाँ नेपालको इतिहासमा यो पहिलोपटक होला हो बोतल फल्ने रुख रहेछ। ल हेर्नुहोस् है साथी हो।
बोतल मात्र होइन, तल फेरि ओछ्यान सामान रहेछ।
ल हेर्नु त, आम्मामामामामा बोतल त यो बोतल फलेर ल हेर्नुहोस् है सबैजनाले।
चेरेप्पै।
यिनीहरू के हो यस्तो?
हो त्यो दिदीको।
Hello hello. देखाइसकेको छ बोतल।
यसरी सरकारी जङ्गलभित्र
यो अरू चाहिँ होइन, यो बाहिरको मान्छेले आएर उ गर्छ क्या। उता बोलाउँदैछ।
पुल रहेछ नि त नि है दाइ, त्यहाँनिर पुल रहेछ नि त नि, बाटोले गर्दा पो पुल बन्द भएको रहेछ।
हजुर, खै कहाँबाट आउने त, सबै झारले छोपेको।
अनि अन्दाता।
ए यो बोतलहरू आम्मामा यस्तो फालेर।
यहाँ रहेछ एउटै।
यो कसको? तपाईँको होइन ल।
मेरो त म त यहीँको चलाउँछु सर, रेगुलर हो, आज मात्रै शनिबार हो।
त्यो त त्यही होस् होला।
तल चाहिँ हेर्नु नि तल।
होइन हो, यो त
पेप्सी फलेछ यहाँ रुखमा। पेप्सी फले हेर्नुहोस् यहाँ।
हाम्रो यो नयाँ नेपालको इतिहासमा यो पहिलोपटक होला हो बोतल फल्ने रुख रहेछ। ल हेर्नुहोस् है साथी हो।
बोतल मात्र होइन, तल फेरि ओछ्यान सामान रहेछ।
ल ल हेर्नु त, आम्मामामामामा बोतल त यो बोतल फलेर ल हेर्नुहोस् है सबैजनाले।
यो त पानी, यो त खोत पानी बग्ने थियो यो बाटो।
यो कसको, यो होइन यो कसले यस्तो गर्यो होला नि? यो जाँगर लागेर गरे हो कि काम नपाएर हो यो? ल त मान्छे यहाँ बस्दो रहेछ होइन, बोतल फल्दो रहेछ यो।
बोतल लिनु यहाँ टिप्नु यहाँ आउनु पर्ने रहेछ है।
ल बोतल फलेको रुख है, हेर्नुहोस् है। यो बिरुवा चाहिँ कहाँ पाउँदो रहेछ, म पनि रोप्नु पर्यो क्या। ल हेर्नु न। ओहो, यो कति वर्षदेखि फलेको होला है। यो टिप्ने बेला भइसकेको रहेछ अब हजुरहरूलाई यो अब।
फेरि ल यो फुलहरू यहाँ चुरोट धरी फुलेको छ यहाँ दुईटा।
ल यो बोतल फलेको रुखको बारेमा हजुरहरू के भन्न चाहनुहुन्छ?
यो अचम्मै हो नि, चुरोट पनि हो, लाइटर धरी फलेको।
ल यहाँ हेर्नु त, चुरोट पनि फल्दो रहेछ होइन, लाइटर पनि फल्दो रहेछ।
ल हेर्नु, चुरोट दुई तिनवटा हेर्नु, यहाँ हेर्नु, यहाँ
ल
र यो तुम्बा तान्ने यो के रे, यो पनि रहेछ।
ल यो पनि रहेछ, पिपा पनि रहेछ।
ल यो पनि फलाएर छ।
ल होइन, तुङबाको भाँडो पनि फल्यो होला हौ।
ल भाँडा तलतिर छ होला।
ल ल ल यो बिरुवा चाहिँ कहाँ पाउँदो रहेछ क्या? ल हेर्नु त। ओहो, आगो फुक्ने ठाउँ पनि रहेछ। ल ओहो,
लाइटर त यहाँ पनि फलेछ।
ल लाइटर फलिरहेछ अरे।
लाइटर पनि फलिरहेको फुलहरू।
ओहो, यसरी फलाउँदो रहेछ हौ यो।
दाइ ए जानु भएको छ, चामल धरी फल्दो रहेछ। अनि
होइन, कति जाँगर चले है त्यही तालमा, त्यही तालमा के चुरोटकै तालमा, मालकै तालमा यो
मालकै तालमा मालकै तालमा हेर्नु। अझ यहाँ चामलहरू धरी छ, चामलहरू पनि छ।
पक्का भने यो नर्सरीमा त पाउँदैन यो बिरुवा, यो विश्वविद्यालयभित्रै पाउँछ होला, त्यहाँ सरहरूलाई सोध्नु जानु पर्ला क्या। यो हाम्रो यो त्रिभुवन विश्वविद्यालय होइन, यहाँ पक्कै पनि नर्सरी बनाउनु भएको होला। ल भिडियो बनाउनु म त यो बोतल फल्ने रुखको बिरुवा खोज्नु जानु पर्यो क्या। तपाईँहरू नलाने हो बोतल फल्ने रुखको बिरुवा?
कस्तो रे दाइ?
ओ त्यहाँ फलिरहेछ त रुखभरि बोतल,
ए के भन्नुहुन्छ भनेको त
लाइटर पनि छ, चुरोट पनि छ, सबै फलिरहेछ।
त्यहाँनिर
रुख बोतल फल्ने रुख क्या। हजुरहरूलाई एउटा कुरा थाहा छ? मैले बोतल फल्ने रुख भेटाएँ नि। ओ त्यहाँ
बोतल फाल्ने।
बोतल फल्ने रुख
ए
यो त नर्सरीमा पाउँदैन, यो विश्वविद्यालयभित्र पाउँछ कि भन्दैछु। त्यहाँ चुरोटहरू पनि पो छ त।
बरु सबै गरिब गुरुबा काठमाडौँको मान्छे बस्ती बसाउने बस्नु दिन्छु।
हो, म बसाइदिन्छु।
यो भाडा नतिरी बस्नु, सबै बस्नु। घरबेटीले सबैलाई भाडा नतिर्नु सकेर निकाल्दैछ नि, त्यो मान्छे सब यहाँ बस्ती बसाइदिने, नलाने, जीवनभरि बसी खाने मात्रै,
हो, चाहिँ अस्थायी बसोबासको चाहिँ भवनहरू बनाएर अभर परेको मान्छेहरू बस्ने खाने ठाउँहरू बनाउनु पर्छ। गरिब दुखीहरूको चाहिँ पहिलो प्राथमिकतामा चाहिँ विज्ञापनहरू चाहिँ निकाल्नु पर्यो।
लैजाने गरी होइन काम
जिन्दगीभरि बसी खाने।
हो, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि
आखिरकालमा लानु पाउँदैन यो सबै नियमहरू। यो किन यत्रो यत्रो जग्गा खाली जग्गा छ, मान्छे माथि बस्नु नपाएर अर्को घरमा कति हामीलाई गरिब दुखीहरूलाई साह्रो पारेको छ नि।
नियम 10 वर्षभन्दा माथि बस्यो भने हक लाग्ने बनाइदिएको छ, फेरि के गर्ने?
लागोस् सरकार जग्गा भनेको हामी नै सरकार, तपाईँ हामी सरकार होइन।
त्यसलाई चाहिँ संशोधन गरेर बनाउनु पर्यो।
अब नियम हामीले बनाउने हो नि त, पुरानो नियम त अब खारेज गर्ने, च्यात्ने, यो भ्रष्टाचारले बनाएको सब हटाउने हो नि त।
हामीले बनाउने यो कुनै कसैले बनायो होला, त्यो नियमहरूले चाहिँ नि अब सही ट्र्याकमा ल्याउँदै होइन निर्णय गर्दै जानु।
अभियान हो
सिस्टम पालुङबाट बोक्ने
अब यिनीहरूलाई तह लाउने तरिका चाहिँ बल र घमण्डीले होइन, यही हो तरिका,
कुनै सालमा यो
विकासमा प्रतिस्पर्धा, कसले छिटो विकास गर्छ, कसले राम्रो विकास गर्छ, काठमाडौँको कुन कुन ठाउँमा विकासको प्रतिस्पर्धा गर्ने आउनु पर्यो मान्छे।
यही हो तरिका।
म गर्छु काठमाडौँको यो ठाउँको चाहिँ विकासको प्रतिस्पर्धा,
त्यो त हो।
यो काठमाडौँमा चाहे जहाँसुकैको सरकारी जग्गाहरू खाली बस्नु पाउँदैन अबदेखि।
अनि हामी पनि गर्छौँ। त्यस पछाडि कसले गर्दो रहेछ, हो, कहाँको पार्क राम्रो बन्दो रहेछ, कहाँको सडक राम्रो बन्दो रहेछ, कहाँको घरहरू चाहिँ राम्रो छिटेको बन्दो रहेछ, कहाँको बस्ती
खेती लगाइहाल्ने, गरिब गुरुबा मान्छे राखिहाल्ने।
मन्त्रालयको सचिव र सहसचिव डाइरेक्टरहरू
राम्रो हुँदो रहेछ, कहाँ सफा
कम्पिटिसनमा जानु पर्यो क्या सबै
खाली गाडी, सरकारी गाडी
विकासमा अब त जहाँ जहाँ समस्या छ
आफ्नो आफ्नो
आफ्नो रुट पर्ने स्टाफलाई
त्यो समस्याको हल जसले गर्छ त्यसको पछाडि जनता त्यसरी जाने हो।
घुमाउनु लाउनुपर्छ।
कुनै यो बात त्यो बात यो त्यो होइन, विचार र औजार लिएर जसले विकास राम्रो छिटो गर्छ त्यसकै पछाडि विकासमा प्रतिस्पर्धा।
अनि
अब अरूमा होइन, तपाईँ हामी हामीमा होइन, जात जातमा होइन, यो यो त्यो त्योमा होइन, ठुलो सानोमा होइन, अब विकासमा प्रतिस्पर्धा
त्यो अब हामी हजुर बोल्दै गरे पनि धन्यवाद। अब यो चाहिँ कस्तो हुन्छ भने हामीले चुनावको बाँकी समयमा चाहिँ हामीले यसरी कुरा गर्ने, चुनावको बेलामा त प्रत्येकको घर घरमा कसरी चाहिँ भोट दिनु, कस्तो मान्छेले भोट दिनुपर्छ भनेर घर घर तार्ने हो, यसै गरी जाने हो, सबै हुल बाँधेर।
हो त पर्यो।
जसले चाहिँ नि अर्काको देशबाट चाहिँ पैसा ल्याएर म देश बनाउँछु भन्दै चाहिँ नि ऋण देशलाई बोकाउने, पैसा जति चाहिँ आफ्नो घरमा झुकुटी बनाउनेहरूलाई होइन भनेर भन्नु पर्यो।
अब नीतिहरू सबै खारेज गर्नु पर्यो, विदेशी नीतिहरू सब
तपाईँ हामी एक पोका नुन त उधारो खाँदैन, हामी जान्दिनँ एक एक लाख रुपियाँ ऋण त हाम्रो बालबच्चालाई।
अनि त्यसो गर्नु
हो त।
त्यति इमान्दारी।
पाइन्छ?
अनि हामीले के दोष र हाम्रो टाउकोमा ऋण आयो, सरकारले किन ऋण बोकायो, हामीले के खान्छौँ र?
त्यो प्रश्न गर्नु पर्यो।
त्यो कुराहरू त अब हामीले नबोलेर हो नि त, त्यो त हामीले नबोलेर हो नि त।
प्रत्येक गाउँ गाउँमा घर घरको नेताहरूले हामी के भन्दैनौँ, तर गाउँ गाउँमा भन्ने हो।
होइन, त्यसलाई
एक एक हिसाब किताब
अर्को शब्दमा कसरी भनिन्छ, यो देशको त्यो जुन आर्थिक छ नि, के अरे अर्थतन्त्र कुन समुदायमा कति पर्सेन्ट कसमा गयो उच्च लेभलका कति छन् होइन, उच्च लेभलका कहाँ कहाँ को कोहरू मात्रै छन्। अब यसै यही भनेर चाहिँ नतोक्नु होइन।
हामी जस्तो सोझा साझा निर्दोष मान्छेको टाउकोमा ऋण किन आयो?
मन्त्रालयमा जानुहोस्, विभागमा जानुहोस्,
राज्यले किन ऋण बोकायो?
अनि त्यो अर्कोले चाहिँ लोकसभै पास
हाम्रो प्रश्न भनेको त्यही हो।
फटाहरूले देश चलाएन।
गर्नु सक्दैन कि क्या हो?
त्यही भएर
लोकसभै पास गर्नु सक्दैन कि क्या हो अर्कोले चाहिँ?
अनि
कि हामी जस्तो हामी ज्ञानै छैन कि क्या हो? त्यहाँ एउटा ठुलो क्वेसन छ क्या।
अब विकासमा प्रतिस्पर्धा अरू केही पनि होइन, विकासमा काम गरेर देखाइदिन्छौँ हामी।
ल काम गरेर देखाउनेलाई
काम गरेर जनताको मन जितेर काठमाडौँमा के समस्या छ,
तर पनि
भोट चाहिँ त्यसलाई दिनु पर्यो।
किर्तिपुरमा के समस्या छ, ललितपुर
होइन, तर यस्तो कुरो धेरै एलाउट नगरौँ, किनभने पछि अरू कुरा आउँछ,
फेरि भोटमा हामी कम भयौँ भने नि हामीले जति गरे पनि फेरि समस्या आउँछ। त्यसले गर्दा भोट चाहिँ
भोट आउँछ आउँछ, काम गरेपछि जुन ठाउँको समस्या तपाईँले सल्भ
हामीलाई क्वेसन
काम
गर्नुहुन्छ आइहाल्छ।
कुनै बेला समयमा निकाल्नु हो।
गर्ने मान्छेहरूलाई, गर्छु भन्ने मान्छेलाई भोट दिनु पर्यो। तर बहानाबाजी गर्ने
अब तपाईँ हाम्रो जस्तो मान्छेहरूले अर्को पार्टीको भोट लगाए डलर पनि हान्नुपर्छ।
अब यही खुकुरीले हान्ने हो हामी।
काठमाडौँको पनि यत्रो कीर्तिपुरमा यसरी जङ्गल।